अब यदि यो तेल धेरै बल्दै गएर ट्याङ्की तातेपछि पड्किने हो भने त दसौँ हजार मान्छे यहाँ त्यसै नै मर्छन् हैन। अब हजारौँवटा घर बस्तीहरू पनि आग लाग्न सक्छ त्यहाँ फैलियो भनेदेखि। मङ्गल बजारमा नि एउटा आग लागि भयो थियो एक वर्ष, त्यो तिहार छेका, त्यसमा नि अब त्यसमा पनि एउटा दियो बाल्दै गर्दाखेरिको आगोले पर्दामा सल्केर ग्यासमा लिकेज, ग्यासमा आगलागी भएर एउटा परिवारै त्यहाँ दुर्घटना पर्दाखेरि त्यो देख्दाखेरि काली लाग्दो घटना एउटा लागेको थियो मलाई। नमस्ते, म चाहिँ राजकुमार ठकुरी, म ललितपुर जुद्ध बारुण नियन्त्रण कार्यालयमा कार्यरत छु। मैले चाहिँ अग्नि नियन्त्रक सम्बन्धीको चाहिँ काम गर्छु। अग्नि नियन्त्रक भनौँ त्यहाँको अब चाहिँ फायर फाइटर। त्यो बेलामा चाहिँ अब तालिम भनेर त्यस्तो खासै त्यति यस्तो अहिले पहिला अहिले जस्तो त्यो पहिला त्यस्तो तालिम गरेरै फायर फाइटर बन्ने भन्ने कमै हुन्थ्यो भनेदेखि पछाडिको अवस्थामा एउटा चाहिँ तालिम गर्ने अवसरहरू पाउने होइन, त्यो भएर त्यसमा चाहिँ तालिम गरेर सँगसँगै चाहिँ यसमा चाहिँ काम गर्ने अवसर पाएर आफूले चाहिँ सेवा, जनताको सेवा गर्दाखेरि कस्तो आफूलाई चाहिँ महसुस हुन्छ भन्ने कुरो मैले आफूले चाहिँ मनमा लिँदाखेरि गर्नुपर्छ भन्ने मनमा आउँदाखेरि चाहिँ म यसमा चाहिँ अग्रसर भएर चाहिँ अब काम गर्दै अगाडि बढिरहेको छु अहिलेसम्ममा।
पहिलाको समय र अहिलेको समयमा फायर फाइटर बन्न चाहिँ नेपालमा कस्तो खालको प्रोसेस छ नि?
अब अहिले चाहिँ पहिलाभन्दा अहिले चाहिँ अब फायर फाइटर भनेर चाहिँ पुरा चाहिँ त्यसमा तालिम प्राप्त व्यक्तित्वहरूलाई नै अब चाहिँ अब विज्ञापन गरेर होइन, अब अहिले त फेरि विभिन्न ठाउँमा तालिम गर्ने व्यवस्थापन पनि छ होइन, विभिन्न इन्स्टिट्युटहरू खोलेको छ, जानिरहेको व्यक्तित्वहरूलाई लिएर सञ्चालन गर्नुपर्छ भन्ने अहिलेको चाहिँ उमा चाहिँ चलेको छ भनेदेखि अब पहिला चाहिँ र अहिलेमा धेरै डिफ्रेन्स छ होइन। पहिला पहिलाको समयमा एउटा फायर फाइटरले लगाउने लुगा पनि नेपालमा आइपुगेको थिएन त्यो बेलामा होइन। योभन्दा 10-12 वर्ष अगाडिसम्ममा त खासै भने 12-13 वर्ष अगाडि त तपाईँको एउटा चाहिँ नर्मल चाहिँ खादीको लुगा लगाएर चाहिँ आगो नियन्त्रण गर्न मान्छेले हिँड्थे भने अहिलेको अवस्थामा चाहिँ फायर फाइटरले लगाउने लुगा होइन, एउटा चाहिँ बुट भयो, ग्लोभ्स भयो, फायर ज्याकेट भयो, त्यसमा सुरुवालहरू भयो, कुनै पनि फायरसम्म लगाएर चाहिँ काम गर्ने इक्विपमेन्टहरू अहिले चाहिँ अब धेरै चिजहरू नेपालमा आइसकेको छ र त्यो बेलामा थिएन होइन। अवस्था त्यति फरक थियो पहिला र अहिलेमा चाहिँ। र अनि अब अहिले चाहिँ किनभने त्यो सामानहरू पनि फेरि अब पहिला पहिला किन्दाखेरि धेरै महँगो थियो, त्यो बेलामा प्रायः त्यति म किन्नलाई चासो पनि हुन्थेन भने अहिले चाहिँ अब किन्नुपर्छ, त्यो चलाउनुपर्छ, त्यो हुनुपर्छ भन्ने छ। पहिलाको कुरामा र अहिलेमा धेरै डिफ्रेन्ट चिजहरूमा फरक छ अहिले। अब ऊ बेलामा चाहिँ खासै अब साधन स्रोत पनि अब भने जस्तो हुन्थेन भनेदेखि अहिले साधन र स्रोतहरू पनि धेरै विकसित भइसकेको छ होइन। र आगलागीका घटनाहरू पनि त्यत्तिकै धेरै फरक किसिमको छ पहिला पहिलाभन्दा। पहिला ऊ बेलामा आगलागी घटना एउटा परालमा एउटा काठबाट दाउराबाट खाना पकाउँदै आगो लाग्थ्यो भनेदेखि अब अहिले चाहिँ विशेष चाहिँ कुनै केमिकलबाट चाहिँ लाग्छ आगो होइन। सोच्नुहोस्, हामीले प्रयोग गर्ने आगलागीका घटनाहरूमा नि धेरै चिजहरू फरक फरक छ नि त। आगलागी भन्ने चिज कस्तो भन्दाखेरि हाम्रो साथ र सहयोगमा हुन्जेल आगलागी केही पनि होइन होइन। हाम्रो साथमा हुन्जेल हाम्रो साथबाट आगो फुत्कियो भनेपछि त्यो आगलागीको घटनाहरू चाहिँ के हुन्छ, ठुलो विकराल लिन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि ती आगलागी घटनाहरूलाईमा हामीले धेरै लापरवाही गर्दाखेरि के हुन्छ, हामीले चाहिँ धेरै दुर्घटनाहरू निम्त्याउन पुग्छौँ, निम्तिया छ भनौँ न। अब अहिले नेपाल अधिराज्यभरि हेऱ्यो भने झन्डै झन्डै आगलागी घटना 7-8 हजारको 7,000 समथिङमा बराबरीमा चाहिँ घटेको चाहिँ हामीले अब अहिले धेरै यो सूचनाहरूबाट चाहिँ हामीले प्राप्त भएको छ भनौँ न। सबै ठाउँतिरबाट यसो हेर्दाखेरि यो ठाउँमा यति आगलागी भयो, यो ठाउँमा यति आगलागी भयो, यो ठाउँमा यस्तो भन्दाखेरि अब अहिले हामी यहीँ नै हामी आफ्नै एउटा चाहिँ म आफै काम गरेकै क्षेत्र अधिकारभित्र हेर्दाखेरि एउटा ललितपुर महानगरपालिकाभित्र मात्रै केही नभए 100-150को हाराहारीको आगलागी हुन्छ वर्षमा होइन। भनेपछि हाम्रो ललितपुर जिल्लाभरि केही नभने 200-300को आगलागी घटनाहरू हुन जान्छ। भनेपछि ती घटनाहरू चाहिँ अब मान्छेले जानी नबुझ जानी कोहीले जानेर पनि आगलागी घटनाहरू गराउँछन् होइन। अब कतिले चुरोट खाएर गयो, जङ्गल एरिया भयो, चुरोट तान्दै गएछन्, त्यो चुरोट फालिदिए, त्यहीँबाट आगलागीको घटना भयो। त्यहाँ के हुन्छ, अब त्यहाँ पन्छी हुन्छ, जनावर हुन्छ, बस्ती ठुल्ठुला बस्ती हुन्छ, घरहरू, त्यो डढेलोले जङ्गलमा लाग्दै जाँदाखेरि के भयो, ठुलो क्षति पुग्न पुर्याउँछ होइन। मान्छे एउटा गल्ती गर्दा पनि त्यो आगलागी भयो। कसैले जानेर नै के फरक पर्दैन भनेर बाल्दै हुन्छ, हावाहुरी लाग्छ, त्यसले उडाएर लगेर आगलागी हुन्छ। हामीले घरमा मैले अहिले भने हजुर जस्तै अब कुनै घरमा चाहिँ हामीले चाहिँ अब केही चलाउँदै जाँदाखेरि पनि ठुल्ठुला आगलागीहरू घटनाहरू घटेछ नि जान्दा जान्दै पनि। अब मान्छेले के गर्छ, अब अहिले त अझ ट्रेन्ड एउटा कस्तो छ भने मान्छेले अब तेल सर्टेज हुन लाग्यो भनेपछि डिजल पेट्रोल मट्टीतेल घरमा ल्याएर चाहिँ तपाईँको स्टोर गरेर राखेको हुन्छ। कतिले झुकेर कति छ भनेर हेर्दाखेरि लाइटर बालेर हेरेर चाहिँ आगलागी भएको घटनाहरू पनि छ होइन, यस्ता घटनाहरू पनि छ। त्यो भएको कारणले गर्दाखेरि मान्छेले अलिकति पहिला आफूले यदि यसले चिजले चाहिँ ठुलो क्षति निम्ताउँछ भने मैले चाहिँ यो चिज चाहिँ प्रयोग गर्दाखेरि यहाँ चाहिँ के छ भनेर उहाँले सोचिदिनु भयो भने नै आगलागी घटनाहरू कम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने जनचेतना मान्छेमा हुँदा हुँदै पनि मान्छेले जानी बुझी पनि धेरै घटनाहरू निम्त्याएको कारणले गर्दाखेरि त्यो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म त्यसमा चाहिँ, किनभनेदेखि त्यसले चाहिँ धेरै क्षतिहरू निम्ताएको छ।
पहिलो पटक आगो नियन्त्रण गर्न जाँदाको एक्सपिरियन्स कस्तो थियो?
पहिलोचोटिमा आगलागीमा बसेर जाँदाखेरिकोमा चाहिँ त्यसमा चाहिँ पुरानो साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले काम गर्नुहुन्थ्यो अगाडिपट्टि। त्यसमा ब्याक साइड बसेर काम गर्दाखेरि त्यो आगो देख्दाखेरि अलि अत्यास लागेर आउँथ्यो, किन यो आगो कसरी नियन्त्रण गर्ने होला, यति ठुलो आगलागीहरू घटनाहरू भइरहेछ होइन, यसलाई कसरी रोक्ने होला, कसरी चाहिँ काम गर्ने होला भन्ने सोचहरू चाहिँ त्यतिखेर आउँथ्यो होइन। पछि भएपछि काम गर्दै गइसकेपछि अब यो आगोहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्न सकिँदो रहेछ, कसरी आगो नियन्त्रण गर्न सकिँदो रहेछ, कुन चाहिँ आगोलाई कसरी निभाउनु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ पछि पछि भइसकेपछि तालिम लिँदै र त्यो सँगसँगै काम गर्दै जाँदाखेरि चाहिँ आगोको चाहिँ अब जस्तै आगो भन्ने चिज त जता पनि फैलिन सक्छ नि त होइन। एउटा सानो सानो चाहिँ झिल्कोबाट सुरुवात भएको आगो विशाल भएर चाहिँ फैलिँदाखेरिको अवस्थामा होइन के चिज चाहिँदो रहेछ त्यो नियन्त्रण गर्नको लागि, के के चिजको चाहिँ आवश्यक पर्दो रहेछ। आगो भन्छ नि, आगो त एउटै चिजले निभ्दैन नि त। आगो भन्ने चिज त अब आगो भयो, आगो त बल्यो, कस्तो खालको आगो हो त, केबाट बलेको आगो हो, त्यो पनि हामीले थाहा पाउन सक्नु पऱ्यो। एउटा सानो एउटा फायर एक्सटिङ्ग्विसरले नै आगो निभ्छ निभ्नलाई। पहिलो फेजको सुरुवाती आगो भयो भने फायर एक्सटिङ्ग्विसरबाट निभ्छ होइन। त्यो आगोको स्रोत चाहिँ तपाईँको ठुलो भइसकेको अवस्था छ भनेदेखि त त्यो त एउटा फायर एक्सटिङ्ग्विसरले निभाउन सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि आगोको क्याटेगोरी के हो भनेर थाहा पाउनु पऱ्यो पहिला कुरो हामीले। अब आगो धेरै किसिमको हुन्छ। अब आगो चाहिँ त्यसमा चाहिँ अब कुनै केमिकलबाट आगो बलेको छ भने आगोलाई केमिकलै चाहियो निभाउनलाई भनेदेखि काठ दाउरा यी कागजहरू बलेको छ भने मात्रै पानीले निभाउन सकिन्छ होइन। डिजल पेट्रोल भयो भने केमिकलबाट निभाउनु पर्ने हुन्छ, त्यसरी निभाउन सकिँदैन। कति घटनाहरू आगो लागेको घटना त्यस्तो हुन्छ। अब एउटा घटना थियो, एउटा हामीले चाहिँ ठुलो घटनामा हामी आफै टिम वर्करमा हामी आफैले चाहिँ अब नियन्त्रण गर्न सकेन भने चाहिँ गाह्रो हुन्छ हामीलाई नै, हामी आफै नै दुर्घटनामा पर्न सक्छौँ भनेर सोचेको घटना चाहिँ एउटा चाहिँ ग्वार्को पेट्रोल पम्पको घटनाहरू एउटा हेर्न सक्नुहुन्छ तपाईँले, अहिले पनि मिडियामा देख्न सक्नुहुन्छ त्यो छ। त्यो घटनाको आगोलाई चाहिँ हामीले नियन्त्रण गर्न जाँदाखेरि अब 12,000 लिटर पेट्रोल बोकेको ट्याङ्करमा लागेको आगो थियो होइन, आगो लागिरहेको। त्यो नियन्त्रण गर्दाखेरि हामीलाई चाहिँ एकपल्ट हम्मे हम्मे परेको थियो अवस्था चाहिँ। अब यदि यो तेल धेरै बल्दै गएर ट्याङ्की तातेपछि पड्किने हो भने त दसौँ हजार मान्छे यहाँ त्यसै नै मर्छन् होइन। अब हजारौँवटा घर बस्तीहरू पनि आगो लाग्न सक्छ त्यहाँ फैलियो भनेदेखि भन्ने हाम्रो मन सोचाइरहेको थियो।
जल्छ यार यो पुरै। फायर ब्रिगेड यार। ओए फेरि झल्यो यार।
अब हामीले केमिकल युज गरेर नै नियन्त्रण गरेको त्यसमा होइन। तर हामीलाई त्यो आगो नियन्त्रण गर्नको लागि गोर्खुमा पेट्रोल पम्पमा लागेको आगो चाहिँ पेट्रोल झार्दै गर्दा ट्याङ्करमा लागेको आगो निभाउन चाहिँ हम्मे हम्मे परेको थियो त्यो बेलामा। हामीले चाहिँ अब तिनचोटि दुईचोटि वार गर्दाखेरि दुईचोटिसम्म हामी प्रोसेसमा अगाडि बढेर नियन्त्रणमा आउन अलिकति गाह्रो गाह्रो भइसकेपछि अब लास्टमा गरौँ, अब नियन्त्रण गऱ्यो भने भइहाल्यो, भएन भने अब यसमा चाहिँ अब हामीले केही न केही उपाय चाहिँ निकाल्नुपर्छ भन्ने सोचले नै हामी अगाडि बढ्दाखेरि अब त्यसमा सफल भएको थियौँ। त्यसमा चाहिँ कति साथीभाइले त भन्नुहुन्थ्यो, अब मेरो मनमा त पछि आएर अफिसमा आएर कुरा गर्दा मेरो सबसे मनमा लागेको कुरा चाहिँ उसले साथीले भनेको थियो, मलाई त्यतिखेर चाहिँ परिवारको याद आएको थियो भन्थ्यो उसले। अवस्था त्यस्तो आउँछ क्या, किन भन्दाखेरि अब न आफै नै त्यहाँ म चाहिँ आफू नै डेड हुन्छु कि न होइन, किनभने आगोसँग खेल्न गएको मान्छेको त कुनै बेलामा हाम्रो कतिखेर के हुन्छ, कस्तो दुर्घटना हुन्छ हामी आफैले नै, किनभने त्यसलाई चाहिँ कुनै क्यालकुलेसन गर्न सकेन, किनभने त्यहाँ के हुन्छ भनेर हामी आफैले चाहिँ यस्तो हुन्छ कि न भनेर मनमा चाहिँ सोचाइ हुन्छ, तैपनि त्यसलाई चाहिँ ब्याक साइड राखेर म यसलाई कसरी चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने कुरो चाहिँ आउँछ क्या। त्यसलाई नियन्त्रण गर्न पायो भने क्षति कम हुन्थ्यो भन्ने मनमा चाहिँ आउँछ, किन त्यतिखेर के पर्छ ठेगान चाहिँ हुँदैन। रिस्क त धेरै रिस्क छ हाम्रो चाहिँ जिन्दगी भनेको कुरो एकैछिनमा नै सेकेन्डमा जान सक्छ, हामी आफै नै उद्धार गर्नु गएको मान्छेको सेकेन्डमा जान सक्छ।
अब हामी आफू टिम वर्करमा मिलेर गरेको काम नै सफल पार्नको लागि टिम वर्कर मिलेर सफल होस् भने के चिज युज गर्दाखेरि चाहिँ हामीले यसलाई कन्ट्रोल गरेर हामी पनि सेफ साइड हुन्छौँ, त्यहाँ भएका चाहिँ त्यहाँ बस्तीलाई पनि कसरी जोगाउन सक्छौँ भनेर सोचाइ गर्नुपर्छ। त्यसमा हामी काम गर्नुपर्छ। त्यसमा चाहिँ किनभने घटना भने त धेरै चिजहरूको डेन्जर डेन्जर हुन्छ नि त। कहिलेकाहीँ हामीले नसोचेको घटना पनि हुन पुग्छ। गर्दै जाँदाखेरि केही चिज पड्क्यो भने हामीतिर आएर नि हामी आफै घाइते भएको अवस्था पनि हुन्छ। कति ठाउँमा काम गर्न जाँदाखेरि घाइते पनि भएको अवस्था पनि छ। साथीहरू एक दुई तलामा माथिबाट फेरि भर्याङबाट तल खसेर पछाडिको अवस्था पनि छ। कति घाइते भएर हस्पिटल तुरुन्त जानुपर्ने अवस्था आएको पनि छ, हामी आफै काम गर्दै जाँदाखेरि।
यही पेसामा हजुरलाई एकदमै अहिलेसम्म पनि याद भइराख्ने एकदमै डरलाग्दो एक्सपिरियन्स कुनै एउटा इन्सिडेन्ट छ?
होइन, धेरैवटा छ त्यसमा चाहिँ, एकदम धेरैवटा घटनाहरू छन्। हामीले अब हामी त्यो ठाउँमा पुग्दै गर्दाखेरि कति मान्छेहरू अब चाहिँ अब अहिले चाहिँ के छ भने यो आगोले मान्छे आगोले डढेर मर्नुभन्दा पनि पहिला त मान्छे त तपाईँको चाहिँ अब घटनाहरू हुन्छ नि त। अब भित्र धुवाले गर्दाखेरि ढल्या हुन्छ होइन, आगोको ज्वालाले भेटिएपछि त्यसरी पोलिने भइहाल्यो होइन। अब त्यस्ता घटनाहरू अबदेखि लिएर अब कोही मान्छेहरू फसेको ठाउँमा उद्धार गर्दै जाँदाखेरि उहाँहरूको चाहिँ अब त्यो ठाउँमा उद्धार गर्न गइरहेको ठाउँमा हेर्दाखेरिको घटनाहरू होइन। अब काम गर्दै गर्दाखेरि अब चाहिँ हामी आगो लागिमा गइयो, अब मान्छे त्यहाँ भित्रै थियो, कता गयो हरायो हरायो भन्दाखेरि अब त्यो ठाउँमा चाहिँ मान्छे अब चाहिँ लडेर त्यहीँ बेहोस भएर त्यहीँ मृत्यु भएको अवस्थाहरू हेर्दाखेरि अवस्थाहरू सदाभरलाई याद आउने घटनाहरू धेरैवटा छन् त्यस्ता घटनाहरू। यस्तो चाहिँ अब किन भन्दाखेरि घटना भन्ने चिजहरू त तपाईँको अब विपदमा तपाईँको धेरैवटा घटना भइसकेपछि तपाईँको अहिलेसम्म सोच्नुहोस्, अब विश्वको रेकर्डमा हेर्नुहुन्छ भने विश्वभरि हेर्दाखेरि घटनाहरू ठुल्ठुला घटनाहरू विपदमा परेका घटनाहरू त अब गर्दै जाँदा पनि देख्दाखेरि चाहिँ कायल लाग्दाहरू घटनाहरू छन् नि। मङ्गल बजारमा नि एउटा आगलागी भयो थियो एक वर्ष, त्यो तिहार छेका, त्यसमा नि अब त्यसमा पनि एउटा दियो बाल्दै गर्दाखेरिको आगोले पर्दामा सल्केर ग्यासमा लिकेज ग्यासमा आगलागी भएर एउटा परिवारै त्यहाँ दुर्घटना पर्दाखेरि त्यो देख्दाखेरि कायल लाग्दो घटना एउटा लागेको थियो मलाई होइन। आगो भन्ने चिजै यस्तो हो कि मान्छे मानवमा चाहिँ अब मानव जातिले आफूले सृजित गरेका चिजहरूबाट नै मानवलाई नै सिद्ध्याइदिन्छ होइन। अब त्यो भएको कारणले गर्दाखेरि घटनाहरू हेर्दाखेरि त्यो एउटा घटना कायल लाग्दै थियो। अनि अर्को घटना एउटा चाहिँ एलपिजी ग्यास र त्यो अक्सिजन ग्यास दुइटा जोडेर त्यो तामाको काम गरिरहेको ठाउँमा होइन, त्यो पनि त्यही साइडै थियो। त्यो बेला पनि त्यो पनि धेरै वर्ष अगाडिको कुरो हो। त्यो पनि उहाँले चाहिँ काम गरिरहनु भएको ठाउँमा त्यो दुइटा चिजै मिक्सन गरेर चाहिँ काम गरिरहँदाखेरि त्यो पड्किँदाखेरि दुई तला तिन तलासम्म छेडेर त्यहाँ मान्छेहरू चाहिँ पुरै जलेर अब उहाँहरूको अवस्था त्यहाँ देख्दाखेरिको अवस्थाहरू घटनाहरू होइन। अनि यसलाई त्यस्ता घटनाहरू धेरैवटा चाहिँ देख्दाखेरि अहिलेसम्म त्यो यादहरू आइरहन्छ। त्यो उहाँहरूलाई देख्दाखेरि त्यस्तो अवस्था उहाँहरूलाई पोलेको ठाउँमा अब कहाँ समातौँ, समातेर कसरी लाने भन्ने अवस्था आउँदाखेरिको अवस्था हेर्दाखेरि चाहिँ त्यस्तै त्यस्ता घटनाहरू हेर्दाखेरि चाहिँ अहिलेसम्म त्यो यादहरू आइरहन्छ। त्यो त काहीँ उहाँहरूको ज्यानमा समात्ने ठाउँ नहुनु पोलेको अवस्थाले गर्दाखेरि होइन, त्यो भयो। त्यस्तै त्यस्ता घटनाहरू धेरैवटा छन्।
धेरै जसो सुन्ने चाहिँ यो प्लेन क्र्यास हुँदाखेरि एकदमै ठुलो ठुलो आगो लागेर मान्छेको ज्यान जाने, धेरै क्षति पुग्ने पनि भएको छ। सो यो यस्तोमा चाहिँ कसरी चाहिँ फायर डिपार्टमेन्टले चाहिँ कस्तो छ प्रोसेस चाहिँ प्लेन क्र्यास भइसक्दा?
अब यस्तो हुन्छ, त्यो चाहिँ अब त्यो चाहिँ कस्तो खालको हुन्छ भने अब हजुरले भने जस्तो अहिले प्लेन क्र्यासमा भएको आगलागीहरूमा धेरै मान्छेहरू डेथ हुन्छ भन्नुहुन्छ तपाईँले, हजुरले भन्नु जस्तै। अब त्यसमा चाहिँ कस्तो हुन्छ भने अब त्यसमा त फ्युलै त्यही अनुसारको फ्युलहरू हुन्छ नि त। अनि कतिपय त त्यहाँ अब च्यापिएर बसेको अवस्था पनि देखियो हामीले त्यहाँ होइन। कति त्यहाँ अब उहाँहरूले अब सामान त्यही अनुसार इक्विपमेन्ट युज गरेर निकालेको अवस्था पनि अब भयो। त्यसमा सबैजना साथ र सहयोगबाट नै त्यसमा उद्धार कार्य भएको थियो त्यसमा होइन। टिमवर्क नेपालमा विपदमा भएको आर्मी पुलिस सशस्त्र त्यसमा भएको चाहिँ उपत्यकाको 3टा 4वटा दमकल, एयरपोर्टको दमकल सबै नै भएर नि त्यहाँ उद्धार कार्य गरेको त्यसमा। तैपनि अब घटना हेर्दाखेरि त मान्छे च्यापिएर बसेको उद्धार गर्नको लागि हमी हमी परेको अवस्थाहरू त आउँछ नि त्यसमा त धेरै घटनाहरू अब त्यो कस्तो खालको दुर्घटना भएको थियो भन्ने कुरोहरू अब हामी बाहिर विदेशमा पनि देखिसकेको छ नि त। अब अस्ति नै तपाईँको देख्नुभयो हजुरले, अस्ति नै एउटा चाहिँ विदेशमा पनि अमेरिकामा त्यो प्लेन ल्यान्ड गर्दै त्यो चाहिँ उतापट्टि आगलागी भयो भनेर त्यहाँको चाहिँ फायर ट्रक चाहिँ एयरपोर्टबाट अर्कोले उता जाँदै गर्दाखेरि प्लेन ल्यान्ड गर्दाखेरि ठोकिएर दमकलसँग ठोकिएर त्यो घटना पनि एकदम भाइरल भएको थियो नि एकपल्ट।
But it was too late, as that surveillance video posted to X shows. There was no time for the plane to stop or abort the landing.
Preliminary data from Flight Radar 24 shows that the plane was traveling between 93 and 105 miles an hour at the moment of impact.
त्यस्ता घटनाहरू अब कस्तो धेरै घटनाहरू भएको देखिन्छ होइन। तर यसमा चाहिँ सोच्दाखेरि चाहिँ अब नसोचेको, आफूले सोचे जस्तो यस्तो यस्तो हुन्छ र भनेर सोच्दाखेरि त्यो घटना भएको देख्दाखेरि चाहिँ अब हुँदो रहेछ जस्तो लाग्छ मनमा चाहिँ।
हाम्रो देशको कुरा गर्दा नेपालमा चाहिँ के कस्ता खालका केसेसहरू, आग लागेका केसेसहरू चाहिँ के कस्ता खालका धेरै जस्तो देखिनुहुन्छ?
अहिलेको घटनामा चाहिँ आगलागीको घटना भनेको चाहिँ अहिले हामीले मानिसले आफैले सिर्जना गरेका चिजहरूबाटै धेरै आगलागीहरू घटनाहरू छन्। अब पहिला चाहिँ अब थोरै मात्रैमा त्यसमा धेरै थोरै आगलागी हुन्थ्यो भनेदेखि अहिले चाहिँ अब तपाईँ सोच्नुहोस्, कुनै पनि हामीले जस्तै हामीले अब एउटा एलपिजी ग्यासबाट हुने आगलागी भयो भनेदेखि अर्को इलेक्ट्रोनिक सर्ट सर्किटबाट हुने आगलागी भयो। हामीले चलाएको इक्विपमेन्टहरू जस्तै राइस कुकर, इन्डक्सन होइन, अब त्यसमा गएर वासिङ मेसिन, पानी तान्ने मोटर होइन, केही चिजहरू पनि ओभर हिटिङ हुने गरी हामीले चाहिँ जस्तो चलाउँछौँ नि त, त्यो कारणले नै हुने आगलागीहरूको घटनाहरू धेरैहरू छन्। त्यसमा चाहिँ किन भन्दाखेरि अब अहिले पहिलाको तुलना र अहिलेकोमा फरक फरक छ आगलागी घटनाहरू। अब मान्छेले जानी बुझी पनि लगाइदिएका आगलागी घटना आफ्नो ठाउँमा भयो। अब हामीले चलाएको साधन र स्रोतहरू हामीले चाहिँ सुरक्षितसँग नचलाउँदाखेरिका घटनाहरूले गर्दाखेरि धेरैका आगलागी घटनाहरू धेरै भइरहेछ। अहिले ललितपुर महानगरपालिकाभित्र चाहिँ आगलागी घटनाहरू भनेको इलेक्ट्रोनिक सर्ट सर्किटबाट भएका र एलपिजी ग्यासबाट घटनाहरू अलिक धेरै छन्। त्यसमा चाहिँ अब इलेक्ट्रोनिक सर्ट सर्किटबाट हुने आगलागीको घटना चाहिँ अलिक धेरै छ। यसमा चाहिँ
जनचेतना सरह के कस्तो एडभाइस चाहिँ दिनुहुन्छ जसले गर्दाखेरि आग लागीलाई आफूले नै नियन्त्रण गर्न सक्ने खालको अवस्था अथवा क्षति कम होस् भन्ने अवस्थाहरू चाहिँ एउटा सेफ्टी एडभाइसेसहरू के दिनुहुन्छ?
हामीले दिएको आगलागीको घटनामा चाहिँ हामीले जनचेतनामूलक प्रोग्राम चलाउँदाखेरि अब हामीले जस्तै अब कुनै घटनाहरू हुन्छ आगलागीमा, पहिलो त आगलागी घटना तपाईँ आफूले देख्नुहुन्छ र त तपाईँहरूले आफूले देख्ने बित्तिकै तपाईँ नआत्तिकन आफूले आगो नियन्त्रण गर्ने पक्षमा लाग्नुभयो भने त्यो आगो नियन्त्रण गर्न सकिन्छ। होइन, त्यो आगो पनि कस्तो हुन्छ भने तपाईँले आगो पनि कस्तो हुन्छ भने बल्न सुरु गरेपछि तपाईँले त्यसलाई आफूले भएको साधन स्रोतले प्रयोग गरेर नियन्त्रण गर्नको लागि भनेको 2 मिनटदेखि 3 मिनट गर्नुभयो भने गर्नुभयो, होइन भने त्योभन्दा पछाडि गएर गर्छु भन्यो भने तपाईँले गर्न सक्नुहुन्न, किन त्यसलाई साधन स्रोतकै आवश्यकता पर्छ होइन। हामीले जुन जे चिज आवश्यक पर्छ त्यो निभाउनको लागि त्यही चिजै आवश्यक पर्ने अवस्था आउँछ। त्यो भएको कारणले गर्दा हामीले चाहिँ त्यो समूह लेभलमा चाहिँ हामीले 1 देखि 29 वटासम्म चलाउँदाखेरि एलपिजी ग्यास, इलेक्ट्रोनिक सर्ट सर्किटको कारणहरू के के हुन्, हामीले घरमा प्रयोग गर्ने साधन र सहयोग प्रयोग गर्दाखेरि कसरी गर्नुपर्छ र त्यो चिजहरू हामीले प्रयोग गर्दाखेरि हामीले कति चाहिँ सुरक्षित अप्नाउनु पर्छ, त्यसलाई के के चिजहरूमा चाहिँ हामीले सुरक्षा अप्नायौँ भने आगलागी हुनै सक्दैन। अब पहिलो कुरो त आफूले आगो लागेको देख्नुभयो भने आत्तिनु भएन, नआत्तिकन चाहिँ आफूले चाहिँ पहिला चाहिँ नियन्त्रण गर्न चाहिँ आफू अग्रसर जाने छ भने अगाडि बढ्नु पऱ्यो, होइन भने आफूले चाहिँ जुन सम्बन्धित कार्यालयलाई चाहिँ जानकारी गराउनु, फोन गर्नको लागि जानकारी गराउनलाई अब सँगैको बसेको कोही व्यक्तित्व छ भने हारगुहार गर्नु पऱ्यो, उहाँहरूलाई बोलाउन सक्नु पऱ्यो। कोही जाने व्यक्ति छ भने आएर निभाउन सक्नुहुन्छ उहाँहरूले, होइन आफू जाने छ भने अग्रसर भएर अगाडि निभाउनलाई कोसिस गर्नु पऱ्यो, होइन भने आफू अब त्यसमा निभाउन सक्छु जस्तो लाग्छ भने अगाडि बढ्नु पऱ्यो, नभएदेखि चाहिँ आफू चाहिँ अरूलाई सूचना जारी गर्दै अरूलाई बोलाउँदै त्यसमा चाहिँ आफू चाहिँ सुरक्षित स्थानमा चाहिँ अब आफू गएर बस्नुपर्ने हुन्छ होइन। हामीले पहिलो फेजमा चाहिँ एलपिजी ग्यास कस्तो खालको एलपिजी ग्यास चाहिँ हामीले लिइरहेछौँ त्यो पनि ध्यान दिनु पऱ्यो। कति पुरानो छ, कति वर्ष अगाडि बनेको छ यो होइन, अहिलेसम्म कसरी प्रयोग आइरहेको छ त्यो पनि जान्नुपर्दछ। एउटा त्यसमा डेट लेखेको हुन्छ, त्यो पनि ध्यान दिनु पऱ्यो। अनि हामीले धेरै लामो समयसम्म किचनमा चाहिँ एउटा पाइपहरू युज गर्छौँ, त्यो पनि हामीले धेरै लङ टाइमसम्म युज गर्नु भएन। त्यो पनि चिल्लोले गर्दाखेरि हामीले रेगुलेटर चेन्ज गर्दाखेरि अवस्थामा चाहिँ रेगुलेटर बिग्रिने, पाइपहरू भाँचिने, मक्किएर जाने होइन, त्यो हामीले ध्यान नदिँदाखेरि पनि आगलागी घटनाहरू भइरहेछन्, एउटा भयो। अर्को कुरो हामीले इलेक्ट्रोनिक सामानहरू हामीले कम्प्युटर चलाउँछौँ, ल्यापटप चलाउँछौँ, त्यसमा चाहिँ हामीले चाहिँ वासिङ मेसिन चलाउँछौँ, राइस कुकर चलाउँछौँ, इन्डक्सन चलाउँछौँ होइन। एउटै चिजबाट धेरै चिजहरू चलाउँछौँ भने पनि आगलागी घटनाहरू भइरहेको छ, त्यसलाई पनि एकदम ध्यान दिनु पऱ्यो हजुरहरूले होइन। र अर्को चिज अब बच्चाले भेट्ने ठाउँमा चाहिँ सलाईहरू छोड्नु भएन, लाइटरहरू छोड्नु भएन। बच्चाहरूलाई चाहिँ ग्यास बाल तिमी होइन, तिमी चाहिँ त्यहाँ ग्यास बालेर पानी तताउ गरेर उनीहरूलाई के सिकाउनु पऱ्यो होइन। त्यही एउटा सानो कोही कोहीले चाहिँ अब ग्यास अन गरेर राखिदिने, अनि ग्यास ठुलो बन्द कोठाभित्र ग्यास जम्मा हुने, जम्मा हुँदाखेरि हामीले एउटा बत्तीको स्विच ट्याक्क बाल्ने बित्तिकै नै स्पार्क भएर आगलागी घटना भएर धेरैको ज्यान गएको घटनाहरू पनि हामीले देखेका छौँ, भोगेका छौँ होइन। यति घटनाहरू हामीले प्रत्यक्ष रूपमा के कारणले यो आगलागी भयो भन्दाखेरि अहिले भर्खर उहाँले यसरी बलेको छ, ग्यास यस्तो भयो, ग्यास खुल्ला गरेर छ, यो बाल्ने बित्तिकै बल्यो, यसरी यसरी घाइते भयौँ भनेर हामीले त्यो पनि देखेका छौँ। भनेपछि ती चिजहरूबाट चाहिँ हामीले धेरै सचेत हुनुपर्छ।
एउटा फायर फाइटर भइसके पश्चात आउने चुनौतीहरू हाम्रो नेपालको सन्दर्भमा के कस्ता छन् नि?
साधन र स्रोत प्राप्त मात्रामा नहुने अवस्थाकोमा चाहिँ आगलागी घटनाहरू हुँदाखेरि अनि त्यहाँ जाँदाखेरिको अवस्था हेर्दाखेरिको अवस्था भयो होइन। अब हामीले गर्दै जाँदाखेरिको अवस्था अब कुनै पनि घना बस्तीमा भएका आगलागीहरूमा चाहिँ अब भन्ने बित्तिकै त्यो ठाउँसम्म दमकल पुग्न सक्दैन होइन, गल्ली बाटो हुन्छ। चुनौतीहरू धेरैवटा छ। अब जस्तै जहाँ जाँदा बाटोमा चाहिँ तपाईँको अब हामीले चाहिँ अब दमकल नछिन्ने अवस्था एउटा भयो। अर्को चाहिँ त्यो ठाउँसम्ममा हाम्रो चाहिँ अब सबै साधन स्रोत त्यो ठाउँमा पुग्न सकिँदैन भन्ने बित्तिकै हामीले गर्ने कामहरूमा चाहिँ चुनौतीहरू धेरैवटा आउँछ नि त, आउनु त्यसमा गर्दै गर्दै जाँदाखेरि पनि आउँछ र हामी गरिसक्दाखेरि पनि गर्दै अब सफल होइन्छ भन्दाखेरि पनि चुनौतीहरू आउन सक्छन् कुनै बेलामा। अब फेरि नेपालमा चाहिँ कस्तो छ भने प्रायः सहर एरियामा चाहिँ कोड एरिया धेरै होइन, घना बस्तीको बिचमा दमकल नजाने ठाउँ पनि धेरै छन् छैन। काठमाडौँ उपत्यकाभरिमा धेरै त्यस्ताहरू बाटो छन् कि भन्ने बित्तिकै साधनहरू पुग्न सक्दैनन्। त्यो कारणले गर्दाखेरि आगलागी घटनालाई चाहिँ चुनौतीहरू धेरै आउँछ त्यसमा चाहिँ।
हजुरले यति भयानक इन्सिडेन्ट्सहरूमा गएर उद्धार गर्ने कामहरू गर्नुहुन्छ फायर फाइटर भइसके पश्चात हजुरलाई मृत्युसँग डर लाग्छ कि लाग्दैन नि?
अब यस्तो हुन्छ, अब त्यो सोच्यो भने त यो सेक्टरमा जागिरै खानु भएन होइन। म मर्छु, म चाहिँ यसमा चाहिँ भोलि म केही हुन्छ कि भनेर सोच्यो भने त म फायर फाइटर भएको अर्थ नै लाग्दैन होइन। र मैले चाहिँ सोच्नुहुन्न कि म चाहिँ भन्छु, मैले त्यति सोच्न थालेँ भने त मैले काम गर्न सक्दिनँ जस्तो लाग्छ मलाई चाहिँ। म अगाडि बढ्यो भने म आफै नै दुर्घटनामा पर्छु कि मेरो परिवारले मलाई केही ऊ हुन्छ कि, त्यो चाहिँ म चाहिँ सोच्दिनँ। किन भन्दाखेरि मैले त्यहाँ काम गर्न अगाडि बढ्दाखेरिको अवस्थामा चाहिँ मैले जनताको लागि चाहिँ कसरी सेफ्टी चाहिँ अप्नाएर मैले काम गर्न सक्छु, उहाँहरूको धनजन कसरी बचाउन सक्छु, उहाँहरूलाई कसरी मैले चाहिँ उद्धार कार्य गर्न सक्छु भनेर सोध्छु म चाहिँ त्यसमा चाहिँ। किनभने त्यो पछाडिको अवस्थामा चाहिँ हामीले ओ म यस्तो भयो भने मैले के गर्ने होला, मैले के गर्ने सोच्यो भने चाहिँ फायर फाइटर भएर त्यो सोच्न थाल्यो भने चाहिँ मेरो हिसाबले चाहिँ कसैले पनि त्यो क्षेत्रमा गएर त्यस्तै सोचेर काम गर्न थाल्यो भने काम गर्न सक्दैन। म चाहिँ त्यो सोच्दिनँ। म चाहिँ किनभने म जहिले पनि साथीभाइलाई भन्छु, हामीले पहिला सेफ्टी त हुनुपर्छ हामीमा, हामी नै सेफ्टी भएनौँ भने त अरूलाई कहाँ बचाउन सक्दैनौँ। पहिला सेफ्टी फर्स्ट आफै हो। आफू सेफ्टी फर्स्ट भएर गएर नै आफू चाहिँ म सेफ छु कि छैन पहिला आफूले अनुमान गर्नु पऱ्यो, त्यसपछि अग्रसर भएर आफूले काम गरेर देखाउन सक्नु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ।
नुन बचाएको थिएँ मैले, सबैसँग नुन थियो। जङ्गलमा त्यो समथिङ 5 दिनको दिनमा नुन चाट्नुपर्ने अवस्था आएको थियो कि नुन चाट्यो, पानी तनक्क पार्यो, नुन चाट्यो, पानी तनक्क पार्यो। त्यो नुन चाट्दै गर्दा मलाई त के याद थियो।